नमस्कार, KTMkhabar.com को दशै विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दशै विशेष संवादलाई हामीले केन्द्रित गरिरहेका छौँ र शिक्षा क्षेत्रमा लाग्नुभएका अथवा जिम्मेवारी वहन गर्नुभएका ती व्यक्तित्वहरूको दशैं कस्तो रहला त भन्ने यो क्युरियोसिटीको साथ हामी रहिरहेका छौँ। र यति बेला म रहेको छु गोकर्णेश्वर नगरपालिका जोरपाटी बेसी गाउँमा रहेको भेनस पब्लिक स्कुलमा र कुराकानीलाई जोड्दैछु भेनस पब्लिक स्कुलका प्रिन्सिपल ओम कुमार मगर सरसँग। अब म उहाँसँग कुराकानी गर्छु। ओम सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
के कुरामा केन्द्रित हुनुहुन्छ सर यति बेला?
अहिले सबै कुरा थाहा राखेर दसैँमै केन्द्रित छु सर।
विदा व्यवस्थापन गरिसक्नुभयो अथवा के छ?
अलरेडी सकिसक्यो सर।
अब विद्यार्थीहरूको लागि विदा व्यवस्थापन कसरी गरिरहनु भएको छ सर? अब दशैँसँगै तिहार पनि आउँदैछ, छठ पनि आउँदैछ, यो समयको ग्यापिङलाई चाहिँ कसरी मध्यनजर गर्दै विद्यार्थीहरूलाई व्यवस्थापन गरिरहनु भएको छ अथवा विदा कसरी व्यवस्थापन गरिरहनु भएको छ सर?
अब यो दशैं र तिहारको बिचमा चाहिँ यसपालि हामीले लगाएका छौँ। किन त भन्दाखेरि अभिभावकको माग पनि यही रह्यो होइन, किनकि हामी दसैँपछि त घर फर्किहाल्छौँ, त्यसपछि बिचमा बच्चाहरूलाई केही न केही एउटा रिफ्रेसमेन्ट हुन्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा स्कुललाई कन्टिन्यू नै गरेका छौँ सर।
अब यो चाडबाडमा एउटा जिम्मेवारी ठाउँमा रहिरहँदाखेरि वास्तवमा यो क्षण कस्तो हुन्छ सर? सहज, गाह्रो, अप्ठ्यारो, सँगै आर्थिक पाटो पनि आउला सर, त्यो सबै कुरालाई केन्द्रित गरेर सहजीकरण गर्न कतिको गाह्रो छ?
यो त वास्तवमा चलाउनेहरूलाई थाहा हुन्छ, दुःखको साथसाथै सुख पनि छ र त्यो रमाइलो पनि छ र च्यालेन्जिङ छ यसलाई, किनकि सबै चौतर्फी स्टाफदेखि विद्यार्थी सम्पूर्णलाई चाहिँ हामीले म्यानेज गर्नुपर्छ, खुसी पार्नुपर्ने क्षण हो यो। र यति बेला थोरै मात्रै एकजना मात्रै त्यो चित्त दुख्यो भने होइन, अथवा खुसी पार्न सकिएन भने एउटा संस्थामाथि एउटा आँच आउन सक्छ। त्यसले गर्दा यो म्यानेज गर्न एकदमै गाह्रो त छ, तैपनि त्यो म्यानेज गर्दा त्यो दुःखमा गरेको त्यो च्यालेन्जसँग जुक्दाको मजा फेरि अर्कै छ होइन। त्यही भएर यो दुःख र सुख बराबर छ सर।
अब यो समयमा अब दसैँसँगै मैले पूर्व उद्घोष गरेको कुरा तिहार छठ आउँदैछ, अब विद्यार्थीहरूको यो सबै कुराहरूलाई व्यवस्थापन गरिरहँदा अब विद्यार्थीहरूले यो क्षणमा विशेषतः के कुरामा ख्याल गर्नुपर्छ जस्तो लाग्छ सर यो बिदाको समयमा चाहिँ?
स्पेसली उसले चाहिँ आफ्नो जुन ह्याबिट हुन्छ नि, education is the nothing but the formation of habit भन्छ नि, शिक्षाहरू केही पनि बानीहरूको निर्माण हो। यो बेला मलाई के मात्र चिन्ता हो भने यो जुन विधाको कारणले गर्दाखेरि बच्चाहरूको बानीमा अलिकति मात्रै तल माथि भइदियो भने त्यो बानी सुधार्नको लागि फेरि त्यो ट्र्याकमा आउनको लागि उसले चाहिँ फेरि 1-2 महिना चाहिँ वार्मअप गर्नुपर्ने हुन्छ, किनकि उसको पढ्ने बानी बिग्रिया हुन्छ, उसले खाने बानी बिग्रिएको हुन्छ होइन, हरेक कुराहरू बिग्रिएको हुन्छ।
लामो समय लाग्छ।
त्यसले गर्दाखेरि यो खानपिनमा एकदमै ध्यान दिनुपर्छ, साथी सङ्गतमा ध्यान दिनुपर्छ। यो जुन चाहिँ बानीको एउटा सेड्युल छ, कम्तीमा त्यो सेड्युल चाहिँ त्यो नबिग्रिदिए हुन्थ्यो भन्ने कुरा चाहिँ मेरो चाहना हो र मैले चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई पनि त्यही भन्न चाहन्छु होइन। यदि तपाईँको बानी बिग्रियो, खानपिनमा ध्यान दिनु भएन भने तपाईँलाई स्वास्थ्यमा असर गर्छ, तर लगायत पढ्ने बानीहरूमा चाहिँ एकदमै ध्यान पुऱ्याउनु होला भन्ने लाग्छ। र यसको अर्थ यो पनि होइन कि यो कम्प्लिटली यो दसैँ तिहारमा पनि पढाइमै केन्द्रित भएर एकहोरो हुनुपर्छ, त्यो पनि होइन। तपाईँ रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, तर सबै कुरालाई ठिक ठिक ठाउँमा सही सही समयमा गर्नुहोस् भन्छु म चाहिँ।
सही समयमा सही काम गर्नु पर्यो।
सही काम गर्नु पऱ्यो, त्यही हो मेरो भनाइ।
अब सरसँग दशैं केन्द्रित कुराकानी गरिरहेका छौँ। यो दशैं तिहार अथवा छठ र सँगै चाडबाड भनिसकेपछि एउटा बालापनमा बढी उत्साह हुने, त्यस समयमा चाहिँ बढी रमाइलो हुने भन्ने गरिन्छ। अब यो सरस्वती हेर्दाखेरि सरको बाल्यकालतिर फर्क्यौँ सर, जुन जति बेला सरले त्यो दशैं मनाइरहनु भएको थियो बाल्य अवस्थामा र अहिले जुन एउटा जिम्मेवारी ठाउँमा हुनुहुन्छ त्यसभित्रको अन्तर चाहिँ के पाउनुहुन्छ?
हो, त्यो बाल्यकाल त वास्तवमै रमाइलो हुन्थ्यो, त्यो कुरा त म अहिले क्षण सम्झिँदा पनि मलाई आनन्द आउँछ।
सरको बाल्यकाल चाहिँ कता?
मेरो चाहिँ सङ्खुवासभा पूर्व चाइनाको बोर्डरै हो भनौँ न होइन, माथि लेखमा हो। त्यति बेला हामीलाई दसैँ लाग्दा के हुन्थ्यो भन्दाखेरि कहिले चाहिँ दसैँ आउँछ, बिहानै उठ्यो 24 दिन, ओहो बिहानै उठ्यो 23 दिन बाँकी, हरेक दिन बाँकी दिन कति दिन काउन्ट गर्थ्यौँ क्या हामी, टिक गर्थ्यौँ क्या होइन।
काउन्ट डाउन।
अनि त्यो कहिले दसैँ आउला, अनि कपडाहरू ल्याएर चाहिँ ड्याडी मम्मीले राख्नु भएको छ भने दिनमा एकपटक खोलेर हेर्नै पर्थ्यो क्या होइन, त्यति एक्साइट हुन्थ्यो दसैँ भनेपछि। अनि चाहिँ गाउँमा चाहिँ विभिन्न नयाँ पाहुनाहरू आउने होइन, अनि त्यो क्षणहरू सम्झिँदाखेरि अहिले पनि रमाइलो लाग्छ। र त्यो खालको क्षण अहिले चाहिँ अब यो नआउँदो रहेछ भनौँ न, र नआए पनि हामीले चाहिँ अब त्यो तरिकाले इन्टरटेन गर्नको लागि सिक्नुपर्छ भन्ने मेरो मान्यता।
अब जति बेला सरले बाल्य अवस्थामा दशैं मनाइरहनु भएको थियो अथवा तिहार मनाइरहनु भएको थियो र सँगै अरू चाडबाडहरू सेलिब्रेट गरिरहनु भएको छ, त्यतिखेरको बाल्य अवस्थामा मनाउँदाको त्यो दशैंको क्षण र आजका ती बाल्य अवस्थाका रहेका विद्यार्थी अथवा यो आजभोलिका त्यो बाल्य अवस्थामा मनाउने दशैंमा के फरक देख्नु भएको छ सर?
अब त्यति बेलाको दशैं चाहिँ हाम्रो कम्प्लिटली दशैं मात्रै हुन्थ्यो होइन। दशैंमा हामीले चाहिँ सेन्टिमेन्टसँग जोडिन्थ्यो। मेरो दाई आउँदै हुनुहुन्छ, दाई अथवा दिदी आउँदै हुनुहुन्छ, मेरो आफन्त आउँदै हुनुहुन्छ, त सेन्टिमेन्टसँग जोडिन्थ्यो त्यति बेलाको दशैं, हाम्रो बाल्य अवस्थाको दशैं होइन। त्यसमा हामीलाई गिफ्टको धेरै अपेक्षा गर्दैनथ्यौँ। तर अहिलेको दशैं भनेको कस्तो छ भन्दाखेरि यो सेन्टिमेन्टसँग भन्दा पनि अहिले टेक्नोलोजीसँग जति पनि रिलेटेड कुराहरू छन् होइन, टेक्नोलोजीसँग अरू अरू बाहिरी कुराहरूसँग लिङ्क भएर आएको छ होइन। मान्छे दशैं आउँदाखेरि आफन्त अथवा बालबच्चाहरूले पनि आफन्त आउँदा खुसी हुनुभन्दा पनि गिफ्टबाट बढी खुसी हुने होइन, त्यो प्रकारको चाहिँ अहिले बढी देखिरहेको छु मैले होइन। त्यसले गर्दाखेरि मैले त्यो सानो भिन्नता चाहिँ देखेको छु। त्यो सबै ठाउँ त्यस्तो हुन्छ भन्ने होइन, तर माहौल हेर्दाखेरि होइन पहिलेको तुलनामा कम्पेरिटिभली त्यो चाहिँ बढी देखेको छु मैले र सेन्टिमेन्ट अलिकति गुम्दै गएको छ।
अब यो चाडबाड भनिसकेपछि विशेषतः के कुरा केन्द्रित गर्छ जस्तो लाग्छ सर?
यो चाडबाड भनेको चाहिँ मलाई के लाग्छ भने एउटा आफन्त भेट हुने समय हो, भलाकुसारी गर्ने समय हो, दुःखलाई बिर्सेर पीडालाई बिर्सेर चाहिँ सम्पूर्ण कुरा बिर्सेर चाहिँ इन्जोय गर्ने समय हो र यो समय जुटेको समय हो। किनकि अरू बेला काम गरिरहेको बेला हामीले चाहिँ आफन्त भेटेर चाहिँ त्यस्तो भलाकुसारी गरिरहन सक्दैनौँ, किनकि हाम्रो कामको अर्को बर्डन हुन्छ। त्यसले गर्दा यो एउटा कम्प्लिट बिदाको टाइममा चाहिँ दसैँमा चाहिँ आफन्त भेट्ने समय जस्तो लाग्छ मलाई।
अब कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ
अन्तिममा चाहिँ म सम्पूर्ण मेरो विद्यार्थी, अभिभावक, शिक्षकहरूमा होइन सम्पूर्णमा चाहिँ यो विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सर? यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद श्याम सर र केटिएम खबर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।